आँचलले माफी माग्दा किन पर्यो पललाई चिन्ता? तपाईहरू हेर्दै हुनुहुन्छ सिने पत्रिका, यो हो फिल्मी अपडेट। अभिनेता पल शाह र अभिनेत्री आँचल शर्मा एकअर्कालाई डेट गरिरहेको चर्चाले सिनेवृत्त गरमाउन थालेको लामै समय भइसकेको छ। तर यी दुईले आफूहरू बेस्ट फ्रेन्ड मात्र रहेको रटन लगाउन छोडेका छैनन्। लगातार 3 फिल्म र समयको आसपासमा म्युजिक भिडियो गरिरहेका उनीहरू अहिले भने छुट्टा छुट्टै फिल्ममा आबद्ध भइरहेका छन्। पल अहिले वीर विक्रम 2 को छायाङ्कनमा व्यस्त छन्, जसमा उनको अपोजिटमा वर्षा शिवाकोटी छिन्। अर्को फिल्म हृदयभरिमा नव अभिनेत्री श्रद्धा छेत्री छिन्। उता आँचलले फिल्म ब्ल्याकमा अभिनेता आकाश श्रेष्ठसँग काम गरिन् भने आउँदो वैशाख 13 गते दर्शक भेट्न लागेको फिल्म दाल भात तरकारीमा पुष्पल खड्का हिरो छन्। फिल्म साथमा नगर्दा पनि पल र आँचलको प्रेम चर्चा अझै कम भएको छैन। दुईलाई लिएर प्राय दिनहुँ जसो मिडियामा गसिपहरू बनिरहेका हुन्छन्। पत्रकार भेटघाटमा पनि एकअर्काको प्रश्नबाट उम्काउन पाउँदैनन् उनीहरू। तर दुवै साथीभन्दा माथिको सम्बन्ध नभएको बताउन छाड्दैनन्। हालै पलको एक फेसबुक स्टेटस भने उनीहरू बीच गहिरो प्रेम रहेको संकेत गर्छ। शुक्रबार फिल्म दाल भात तरकारीको गीत सार्वजनिक कार्यक्रममा पत्रकार र आँचल बीच ठूलै चर्काचर्की परेको थियो। केही दिन अगाडि दाल भात तरकारी टिमले फिल्मको विषयभन्दा बाहेकको मुद्दामा अन्तर्वार्ता दिन आफूलाई निषेध गरेको आँचलले बताएकी थिइन्। तर यो कुरा सत्य नभएको फिल्ममा प्रस्तुतकर्ता किरण केसीले बताएपछि आँचलले पत्रकारसँग माफी नै मागिन्। तपाईको मुड अनुसार चल्नुपर्ने हो, तपाईलाई बोल्न मन लाग्ने बोल्न मन नलाग्ने बोल्ने हो भन्दै आक्रोशित मुद्दामा पत्रकारले लगातार उनीमाथि प्रश्न गरेका थिए। कलाकारका लागि दाल भात छाडेर खट्ने पत्रकारलाई सम्मान गर्न आग्रह गरेपछि आँचलले केही डराएको भावमा फिल्मको जम्बो टिमको समक्ष पत्रकारहरूसँग माफी मागेकी थिइन्। तर आँचलले पत्रकारसँग माफी माग्दा सबैभन्दा बढी पीडा अभिनेता पल शाहलाई भएको छ। उनले आँचलको पक्ष लिँदै आफ्नो आधिकारिक फेसबुक मार्फत माफी मगाउँदै र माग्दै समस्याको हल नहुने बताएका छन्। कलाकारसँग प्रस्तुत हुन पत्रकारले सिक्न आवश्यक रहेको पनि उनले स्टेटसमा भनेका छन्। उनले लेखेका छन्, 11-12 बजेसम्म एयरपोर्टमा इन्टरभ्यूका लागि बस्नु भनेको उहाँहरूको आफ्नैको जागिर थियो, त्यो बुझ्न जरुरी छ। कलाकारका लागि हामी रातभरि एयरपोर्टमा बस्यौं भनेर गज्रिनु कति उपयुक्त होला। उनको यस स्टेटसले कलाकारलाई पत्रकार नचाहिने भाव व्यक्त गर्छन्। पलले वास्तविकताको गहिराईमा नै नपुगी स्टेटस लेखेको देखिन्छ। आँचलले माफी माग्नुको कारण के थियो त्यो नै नबुझी उनी स्टेटसमा गज्रिएका छन्। टिमले नै नभनेको कुरा आफैले बनाएर भनेपछि आँचलले सबैको सामु माफी मागेकी थिइन्। हुन त प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भनिन्छ। पलले पनि आँचलको गल्तीलाई सही देखेका पो हुन् कि? उक्त स्टेटसबाट उनले पत्रकारमाथि रिस पोखेर आँचलप्रति प्रेम दर्शाएका हुन् भन्ने बुझ्न गाह्रो छैन। तर मध्यरातिसम्म एयरपोर्टमा इन्टरभ्यूका लागि बस्नु भनेको पत्रकारको जागिर हो भन्दैमा कलाकारले पत्रकारको सम्मान गर्न नपर्ने हो वा अन्तर्वार्ता लिन पत्रकार एयरपोर्ट पुग्न भनेको कलाकारप्रति अपमान हो, बुझ्न गाह्रो पर्यो नायक पल शाहज्यू। यस्तै विभिन्न न्युज र भिडियोजहरूको लागि हाम्रो च्यानल लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीलाई तपाईहरूको माया दिन पनि नबिर्सिनुहोला। धन्यवाद।